मेरो लाइभ हानिदिउँ, सेयर हानिदिउँ सर।
आइरहेको छु, नबोल्नु न।
र अब भने परिचयात्मक कार्यक्रम रहेको छ। तसर्थ सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्व अतिथिहरूलाई खेल मैदानमा गएर खेलाडीहरूसँग परिचयात्मक कार्यक्रम गरिदिन म आग्रह गर्न चाहन्छु। धन्यवाद छ सम्पूर्ण महानुभावज्यूलाई। र अब भने प्रमुख रूपबाट आजका मेन रेफ्रीलाई बल प्रदान गरेर कार्यक्रमको उद्घाटन गरिदिन म आग्रह गर्न चाहन्छु। र यतिखेर हामी देख्न सक्छौँ।
नमस्कार सम्पूर्ण खेलप्रेमी महानुभावहरू, आजदेखि यो बुद्ध शान्ति 4 मा सुरु भएको प्रथम शान्तिनगर साबिक शान्तिनगर फुटबल प्रतियोगिता 2081 सुरु हुन लागिरहेको छ।
र यो आजको पहिलो खेलमा आयोजक जुनेली युथ क्लबले किराँत
र
युवा क्लबको सामना गर्दैछ।
आजको उद्घाटन खेल जुनेली क्लब आयोजक भर्सेस किराँत युथ क्लबको बीच
र अहिले केही बेर अगाडि आजका अतिथिहरूले खेलाडीहरूसँग त्यहाँ परिचयात्मक कार्यक्रम गरिसक्नु भएको छ।
भइरहेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। धन्यवाद।
र अब खेल सुरु हुन लागिरहेको छ। त्यहाँ यो खेलको मुख्य रेफ्री त्यहाँ गणेश मगर, त्यसै गरी फर्स्ट एसिस्टेन्ट रेफ्रीमा हामी देख्न सक्छौँ उज्जवल खवास, त्यसै गरी सेकेन्ड एसिस्टेन्ट रेफ्री जेम्स लिम्बू र फोर्थ अफिसियलमा करण लिम्बू। र साबिक शान्तिनगरभरिका खेलाडीहरूलाई समेटिएर यो प्रथम साबिक शान्तिनगर फुटबल प्रतियोगिता 2081 सुरु हुन लागिरहेको र हामी देख्न सक्छौँ आयोजक जुनेली युथ क्लब येल्लो जर्सीमा रहेको छ भने रेड एन्ड ब्लू जर्सीमा रहेको छ किराँत युवा क्लब।
स्पोर्ट नेपाल
र जहाँ स्पोर्ट त्यहाँ स्पोर्ट नेपालको स्लोगनसँगै हामी स्पोर्ट नेपालबाट यो खेललाई प्रत्यक्ष प्रसारण गरिरहेको छौँ झापा बुद्ध शान्ति चारबाट। र यहाँ फोटो सेसनको कार्यक्रम चलिरहेको छ। हामी देख्न सक्छौँ सहकर्मी ज्ञानु भट्टराई त्यहाँ खेलाडीहरूको फोटो सुट गर्दै र किराँत युथ क्लब छ रेड जर्सीमा आयोजक जुनेली युथ क्लबको सामना गर्नलाई तयार छ। यो उद्घाटन खेल आजको। र हामीलाई आयोजकबाट जानकारी भए अनुसार यो प्रतियोगिताको विजेताले नगद 20,000 र उपविजेताले नगद 12,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। र यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ यो प्रतियोगिता कृपया कमेन्ट गर्न नभुल्नुहोला। हामी समय मिलेसम्म यहाँहरूका कमेन्टलाई स्थान दिनेछौँ। र जहाँ स्पोर्ट त्यहाँ स्पोर्ट, स्पोर्ट नेपालको स्लोगन सहित हामी उपस्थित भइसकेका छौँ। सहकर्मी प्रकाश बानिया सहित म आयुष निरौला। र यहाँहरू कुन टिमको सपोर्टमा हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो भिडियो त्यसै गरी अडियो कस्तो आइरहेको छ कृपया कमेन्टमा उल्लेख गरिदिन नबिर्सिनुहोला। र राइट साइडबाट आयोजक जुनेली युथ क्लब भने अपोजिट साइडमा रहेको छ किराँत युवा क्लब। र खेलाडीहरूको नामावली पनि हामीलाई प्राप्त भइसकेको छ। यहाँ जुनेली युथ क्लबका लागि प्रशान्त राई टिम कप्तान, त्यसै गरी रोनिस पुरुम्बो, अभिषेक लिम्बू, मन्जिल रम्तेल, कुशल लिम्बू, सन्दीप घिसिङ, त्यसै गरी श्रेयन्त मगर, मनिष लिम्बू, सामुएल विक, राहुल लिम्बू, त्यसै गरी अनि सामसोहाङ, न्युसन विक, त्यसै गरी गगन मगर, सबिन लिम्बू र मौसम राई यो जुनेली युथ क्लब आयोजकको टिमको नामाली हो। त्यसै गरी किराँत तर्फबाट अमित, त्यसै गरी सुमित राहुल, नरेश लिम्बू टिम कप्तान, त्यसै गरी सोलन लिम्बू, बादल तामाङ, कविन राई, सुमित लिम्बू, अङ्कित लिम्बू, आयुष राई, रेहन थेबे, समीर लिम्बू, योगेश लिम्बू, लाले लिम्बू र पर्वत श्रेष्ठ। र यो गणेश मगर मुख्य रेफ्रीको उसेलसँगै खेल सुरु भइसकेको छ।
गलेर मरिने पनि पाउँदैन।
र साबिक शान्तिनगरका 8वटा टिमले सहभागिता जनाएका छन् यो प्रतियोगितामा। प्रतियोगिताको समापन उपाधि भिडन्त भने नयाँ वर्ष 2082 को वैशाख 6 गते हुनेछ। र यो मध्यभागबाट किराँतका खेलाडी फ्री किक प्रहार गर्दै उत्कृष्ट क्रस पास दिएका थिए। त्यहाँ सोलन लिम्बूले बललाई नियन्त्रणमा लिन सकेनन् त्यहाँ। र हामी देख्न सक्छौँ उल्लेख्य मात्रामा दर्शकहरूको उपस्थिति रहेको छ यो प्रतियोगितामा, जहाँ प्याराफिट बनाइएको छ। प्याराफिटमा भरिभराउ दर्शकहरू देख्न सक्छौँ हामी। र अहिले पनि मध्यभागबाट बल पोजिसन बनाउँदै किराँतका खेलाडी र यहाँ थ्रोइङको अवसर प्राप्त गरेको छ आयोजक जुनेली युथ क्लबले। र यहाँ फेरि पनि थ्रोइङको अवसर छ अहिले किराँत युथ क्लबलाई। डिफेन्सले बललाई क्लियर गर्न भए त्यहाँ जुनेली युथ क्लबका डिफेन्स बल पोजिसन बनाउँदै त्यहाँ सुमित लिम्बू। र यो मध्यभागबाट फ्री किक सिधै पोस्टमा प्रहार गरेका छन्। त्यहाँ गोल रक्षकले बललाई बचाउन सफल भए र त्यहाँ कर्नर किक प्राप्त गरेको छ किराँत युथ क्लबले। र किराँतका लागि त्यहाँ कप्तान सुमित राउत कर्नर प्रहार गर्दै सुमित राउत उनको प्रहार त्यहाँ डिफेन्सले हेड मार्फत बचाएका छन्। र यहाँ थ्रोइङको अवसर आयोजक जुनेलीलाई, त्यहाँ कुशल लिम्बूको थ्रो, त्यहाँ रङ थ्रोको इसारा गरेका छन् मुख्य रेफ्री गणेश मगरले। र थ्रोइङको अवसर किराँतलाई फेरि पनि त्यहाँ थ्रोइङ प्राप्त गरेको छ। डिबक्स एरियामा बललाई क्लियर गर्न सफल भए आयोजकका खेलाडी। त्यहाँ अवसर हुन सक्थ्यो तर सोलन लिम्बू बल नियन्त्रण बाहिर। र निकै नै उल्लेख्य मात्रामा दर्शकहरूको उपस्थिति यहाँहरूले देख्न सक्नुहुनेछ। त्यहाँ रोनिसको क्रस, यहाँ प्रशान्त राई टिम कप्तान छन् आयोजक जुनेलीका लागि। प्रशान्त राई कर्नर प्रहार गर्दै त्यहाँ यो अवसर बन्न सक्छ आयोजक जुनेली युथ क्लबका लागि। प्रशान्त राईको यो प्रहार क्लियर गर्दैका छन्। बल पोजिसन गुमाउँदै त्यहाँ किराँत युथ क्लब र बल त्यहाँ हेभी टच हुन पुगेको छ किराँतका लागि। योगेश लिम्बूको क्रस पास थियो त्यहाँ, बल खोज्न सफल भयो त्यहाँ आयोजक जुनेलीका लागि श्रेहान्त मगर। त्यहाँ मन्जिल रम्तेलको त्यहाँ क्रस थियो तर त्यहाँ मिस पास हुन पुग्यो। अभिषेक लिम्बू त्यहाँ अभिषेकलाई क्रस पास दिन चाहन्थे श्रेयान्त मगर। त्यहाँ प्रशान्त राई कप्तान। र यहाँ अवसर हुन सक्छ किराँतको लागि, अझै पनि सङ्कट टरेको छैन त्यहाँ। अहिले भने बललाई त्यहाँ क्लियर गर्न सफल भयो जुनेलीका डिफेन्स लाइनअपले। सुनौलो अवसर थियो त्यहाँ, गेममा अग्रता बनाउने, सुरुवाती अग्रता बनाउने अवसर थियो किराँत युथ क्लबका लागि।
कति कति मिनटको
र यहाँ गुमाएको बल पोजिसनलाई फेरि पनि रिकभर गर्न सफल भयो किराँत युथ क्लब। र हामीलाई यो प्रत्यक्ष प्रसारणमा सहयोग गर्नुहुने महानुभावहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हामी विशेष सम्झिन चाहन्छौँ जोया स्पोर्टिङ क्लोथलाई। त्यसै गरी भिडियोको क्वालिटी राम्रो छ भन्दै हुनुहुन्छ सूर्यमान सुब्बा, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी विभव पोखरेल हेर्दैछु सर भन्दै हुनुहुन्छ। अशोक राई म हेर्दैछु है दाजु मलेसियाबाट भन्दै हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। निश्चल आचार्य हाम्रा सहकर्मी साथी इलामबाट हेर्दै हुनुहुन्छ भने उत्कृष्ट प्रत्यक्ष प्रसारणको लागि स्पोर्ट नेपाललाई धेरै धेरै धन्यवाद। बाहिरको आवाजलाई केही कम गर्नुहोला भन्दै हुन्छ। यहाँलाई सल्लाह सुझावको लागि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र निकै नै रोमाञ्चक खेल भइरहेको छ। यो उद्घाटन खेल हो आज चैत 28 अर्थात् आजबाट सुरु भएको प्रतियोगिताको समापन अर्थात् उपाधि भिडन्त भने वैशाख 6 गते हुनेछ। जम्मा 8वटा टिमले सहभागिता जनाएको यस प्रतियोगितामा प्रतियोगिताका विजेताले नगद 20,000, त्यसै गरी उपविजेताले 12,000 ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्ने आयोजक समितिले हामीलाई जानकारी गराएको छ। यहाँ क्रस पास थियो सुमित राउत टिम कप्तान किराँतका लागि, तर बल नियन्त्रण बाहिर र यहाँ खेलाडी परिवर्तन किराँतका लागि जर्सी नम्बर 8 का आयुष राई मैदान प्रवेश गर्दैछन् भने सुमित लिम्बू मैदान छोड्दैछन्। आयुष राई सब्स्टिट्युटका रूपमा मैदान प्रवेश गर्दैछन्। माफ गर्नुहोला, जुनेलीका जर्सी नम्बर 8 का खेलाडी सन्दीप घिसिङ मैदान प्रवेश गर्दैछन् रोनिसको ठाउँमा। श्रेयान्त मगर त्यहाँ अझै पनि अवसर बन्न सक्थ्यो त्यहाँ जुनेली, आयोजक जुनेलीका लागि। त्यहाँ फेरि बल प्रकाश भट्टराई पनि हामीलाई हेर्दै हुन्छ शान्तिनगरबाट, हेलो हेलो दाजु भन्दै हुन्छ। यहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ हामी। हाम्रो यो प्रत्यक्ष प्रसारणमा जोडिरहनु होला। र यो प्रथम सबिक शान्तिनगर फुटबल प्रतियोगिता 2081 को आजको उद्घाटन खेलमा आयोजक जुनेलीले किराँत युथ क्लबको सामना गरिरहेको छ र यो पहिलो हाफ चलिरहेको छ। पहिलो हाफमा कुनै पनि टिमबाट गोल हुन सकेको छैन, गोल रहित बराबरीमा खेलिरहेका छन्। यहाँ फ्री किकको अवसर आयोजक जुनेली युथ क्लबलाई र सिधा प्रहार, पोस्टमा प्रहार गरेका छन्। त्यहाँ बल अझै पनि अवसर टरेको छैन। त्यहाँ निकै नै राम्रो बललाई बचाएका छन् गोलरक्षकले। श्रीहान्त मगरको प्रहार निकै नै कडा प्रहार थियो, गोलरक्षकले सजिलै बचाउन सफल भए। र त्यसै गरी सृजन घिमिरे पनि हामीलाई हेरिरहनु भएको छ, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। लाइभ राम्रो छ भन्दै हुन्छ, यहाँलाई विशेष धन्यवाद। कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। समय मिलेसम्म यहाँहरूको प्रतिक्रियालाई हामी समावेश गर्नेछौँ। र यहाँ थ्रोइङको अवसर छ जुनेली युथ क्लबलाई। त्यहाँ रङ थ्रोको इसारा रेफ्री गणेश मगरबाट र first assistant referee Ujjwal Khawas, त्यसै गरी second assistant referee James Limbu हुनुहुन्छ भने फोर्थ अफिसियलमा करण लिम्बू। र यहाँ फेरि पनि त्यहाँ अवसर हुन सक्थ्यो। र आजको यो उद्घाटन खेलमा यहाँ फेरि पनि अवसर हुन सक्छ त्यहाँ र यो सङ्कटलाई पनि अहिले टार्न सफल भएका छन् किराँत युथ क्लब। यद्यपि त्यहाँ कर्नरको मौका पाएको छ जुनेली युथ क्लबले। अभिषेक लिम्बू त्यहाँ कर्नर प्रहार गर्नका लागि, अभिषेकको प्रहार त्यहाँ।
लाइट नै मिलेन।
र हामी अतिथिहरू देख्न सक्छौँ यस बुद्ध शान्ति 4 का वार्ड अध्यक्ष शेरबहादुर राय, त्यसै गरी वडा सदस्य दुर्गा पोखरेल। र यहाँ अवसर सिर्जना गर्ने क्रममा त्यहाँ किराँत युथ क्लब त्यहाँ क्रस पास। त्यस्तै गरी अतिथिमा देख्न सक्छौँ हामी चन्द्र पौडेल, सामाजिक व्यक्तित्व, तिलक पाखरिन एभरग्रिन बोर्डिङ स्कुलका सञ्चालक हुनुहुन्छ। भिडियो अनि साउन्ड बब्बाल छ भन्दै हुन्छ प्रकाश भट्टराई, यहाँलाई धन्यवाद दिन चाहन्छु प्रतिक्रियाका लागि।
र मिलेसम्म यहाँहरूले यो प्रत्यक्ष प्रसारणलाई कमेन्ट त्यसै गरी सेयर पनि गर्न सक्नुहुनेछ र खेलप्रेमी महानुभावहरूलाई यो खेलको मजा लिनका लागि एउटा अवसर पनि हुन सक्छ। र जहाँ स्पोर्ट त्यहाँ स्पोर्ट नेपालको स्लोगन सहित हामी स्पोर्ट नेपालबाट यो खेलको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। त्यहाँ प्रशान्त राई टिम कप्तान, तर बल नियन्त्रण बाहिर। यद्यपि थ्रोइङको अवसर प्राप्त गरेको छ आयोजक जुनेली युथ क्लबले। र यो सिधा प्रहार थियो पोस्टमा अभिषेक लिम्बूको। यद्यपि गोलरक्षकले बललाई सजिलै नियन्त्रणमा लिए। र यहाँहरूको स्थानमा पनि खेलकुदका गतिविधिहरू भइरहेका छन् भने त्यसलाई हामी सम्पूर्ण खेलप्रेमी महानुभावहरू पुर्याउने हामी जिम्मा लिनेछौँ। त्यसका लागि सम्झनुहोला स्पोर्ट नेपाल। र मध्यभागबाट त्यहाँ पोजिसन बनाउँदै आयोजक जुनेली युथ क्लब त्यहाँ क्रस पास दिएका थिए, यद्यपि सफल हुन सकेन। यहाँ बल पोजिसन बनाउँदै त्यहाँ सुमित लिम्बूको त्यहाँ पास, उत्कृष्ट पास छ, यो असर हुन सक्थ्यो, त्यहाँ मिस पास भएको छ। रविन्द्र राई त्यहाँ खेलाडी झुकिन पुगे, एउटै टिमका खेलाडीहरू त्यहाँ, र बल खोज्न सफल भएको छ त्यहाँ जुनेली युथ क्लब। र फेरि पनि थ्रोइङको अवसर प्राप्त गरेको छ किराँत युथ क्लबले। फेरि पनि बल पोजिसन बनाउने क्रममा त्यहाँ आयोजक जुनेली युथ क्लब र त्यहाँ क्रस पास त्यहाँ मिस पास हुन पुग्यो। त्यसै गरी भोलिको खेल सृजनशील युवा क्लबले ब्रदर एफसी बुद्ध शान्ति 6 को सामना गर्नेछ। यता 30 गते ओल्ड मक्स बुद्ध शान्ति 5 ले आइतबारे युथ क्लबको सामना गर्नेछ भने 31 गते एसवाईसी धारागोला बुद्ध शान्ति 7 ले मंगलबारे युनाइटेड क्लबको सामना गर्दै पहिलो चरणका खेलहरू समापन हुनेछन्। र 1 गते वैशाख 1 गते ग्याप रहेको छ भने 2 गते र 3 गते सेमिफाइनलका खेल हुनेछ भने फाइनल वैशाख 6 गते हुनेछ। र त्यहाँ अर्को फ्ल्याग उठिसकेको छ।
र किराँत युथ क्लबका लागि खेलाडी परिवर्तन, जर्सी नम्बर 8 का आयुष राई अहिले मैदान प्रवेश गर्दैछन् भने जर्सी नम्बर 13 का सुमित राउत मैदानबाट बाहिर निक्लिँदैछन्। आयुष राई सब्स्टिट्युटका रूपमा मैदान प्रवेश गरेका छन् किराँत युथ क्लबका लागि। निकै लङ रेन्जको प्रहार त्यहाँ गोलरक्षकले नियन्त्रणमा लिँदै अगाडि खेलिदिएका छन्। आयुष राई त्यहाँ अवसर हुन सक्छ तर बल नियन्त्रण बाहिर। त्यहाँ पुस गर्न पुगे रोनिस र अवसर छ यहाँ किराँत युथ क्लबको लागि र यहाँ थ्रोइङको अवसर प्राप्त गरेको छ किराँत युथ क्लब। र खेलप्रेमी महानुभावहरूको निकै नै बाक्लो उपस्थिति रहेको छ। र त्यहाँ थ्रोइङको अवसर आयोजक जुनेली युथ क्लब, त्यहाँ श्रेयान्त मगर। र यहाँ अवसर हुन सक्छ आयोजकलाई, यद्यपि बल क्लियर गर्न सफल भए त्यहाँ किराँत युथ क्लबका डिफेन्स। र अहिलेसम्म भने कुनै पनि टिमले गोल गर्न सकेका छैन, 0-0 को अवस्थामा रहेका छन्। निकै नै उत्कृष्ट खेल भइरहेको छ यहाँ झापाको बुद्ध शान्ति 4 यो जुनेली बस्तीमा रहेको यो खेल मैदानमा।
अपेक्षा डाँडा खेल मैदान।
र यहाँ फेरि पनि फ्री किकको अवसर छ यहाँ र प्रहार सिधै पोस्टमा फ्रेममा प्रहार गरेका थिए, यद्यपि गोलरक्षकले बललाई नियन्त्रणमा लिएर अगाडि खेलिसकेका छन्। यहाँ सन्दीप घिसिङ त्यहाँ बललाई हेभी टच गर्न पुगे। यहाँ कुशल लिम्बूको क्रस पास त्यहाँ यो अवसर बन्न सक्छ जुनेलीका लागि। त्यहाँ रोनिसको प्रहार गोलरक्षकलाई त्यहाँ टच हुँदै बाहिर जान पुग्यो र कर्नरको मौका छ र अभिषेक लिम्बू कर्नर प्रहार गर्दै त्यहाँ आयोजक जुनेली युथ क्लबका लागि। यद्यपि बललाई क्लियर गर्न सफल भए, अझै पनि सङ्कट पनि टरेको छैन। यद्यपि बललाई क्लियर गरे त्यहाँ डिफेन्सले र थ्रोइङको अवसर छ आयोजक जुनेली युथ क्लबलाई र सिधा प्रहार थियो त्यहाँ र यहाँ खेलाडी घाइते भएको देख्न सक्छौँ हामी त्यहाँ। टिम कप्तान प्रशान्त राई आयोजक जुनेली युथ क्लबका लागि त्यहाँ मेडिकल टिमलाई क्लब गरिएको छ। लोकराज अधिकारी दाई पनि हाम्रो यो प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। लाइभ राम्रो छ, म बुधबारे बजारबाटै आयुष भाइ भन्दै हुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु दाजु। र यो प्रथम साबिक शान्तिनगर फुटबल प्रतियोगिता 2081 को यो उद्घाटन खेलको यो पहिलो हाफ चलिरहेको छ। पहिलो हाफमा दुवै टिमबाट गोल हुन सकिरहेको छैन, 0-0 को अवस्थामा रहेको छ। यहाँहरू केही बेर अगाडि मात्रै जोडिनु भएको छ भने हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। येलो जर्सीमा आयोजक जुनेली युथ क्लबका खेलाडी छन् भने रेड जर्सीमा रहेका छन् किराँत युथ क्लबका खेलाडी। र पहिलो हाफ सकिन लागेको छ, अब केही मिनट मात्रै बाँकी रहेको छ। यहाँ फ्री किकको अवसर आयोजक जुनेली युथ क्लबलाई र सिधै बल टच लाइनदेखि बाहिर गएको छ, त्यहाँ थ्रोइङको अवसर थियो र अझै पनि बल पोजिसन बनाउने बल पोजिसनमा रहेको थियो आयोजक जुनेली युथ क्लब। बल नियन्त्रणमा लिन चाहन्थे त्यहाँ योगेश लिम्बू, तर बल नियन्त्रण बाहिर सिधै टच लाइन बाहिर गएको छ र यहाँ फल्टको इसारा र फ्री किकको अवसर छ यहाँ आयोजक जुनेली युथ क्लबलाई।
र प्रहार सिधै फ्रेममा त्यहाँ क्रसबारमा लागेर बल रिबाउन्ड भएको थियो। यद्यपि सेकेन्ड एटेम्प त्यहाँ गोलरक्षकले नियन्त्रणमा लिन सफल भए। त्यहाँ खेलाडी घाइते भएको देख्न सक्छौँ हामी र मेडिकल टिमलाई कलअप गरिएको छ त्यहाँ डिबक्स एरियामा। किराँतका मेन डिफेन्स त्यहाँ घाइते हुन पुगे र निकै नै उत्कृष्ट फ्री किक थियो, सिधै क्रसबारमा लागेर फर्किएको थियो र सेकेन्ड एटेम्पमा पनि सेकेन्ड एटेम्पको प्रहार भने गोलरक्षकले नियन्त्रणमा लिए। र आयोजक जुनेली युथ क्लबले निकैवटा अवसरहरू सिर्जना गरिरहेको छ, यद्यपि गोल भने गर्न सकिरहेको छैन। अहिलेसम्म दुवै टिमबाट 0-0 को अवस्थामा रहेको छ। निकै नै टफ गेम भइरहेको हामी देख्न सक्छौँ। बल पोजिसन बनाउँदै किराँत, तर किराँत सिधा प्रहार गरेको थियो पोस्टदेखि बाहिर, गोल लाइनदेखि बाहिर गएको छ त्यहाँ बल। हामी खेलको प्रत्यक्ष प्रसारण स्पोर्ट नेपालबाट गरिरहेको छौँ। जहाँ स्पोर्ट त्यहाँ स्पोर्ट नेपाल स्लोगन सहित हामी बुद्ध शान्ति 4बाट यो प्रथम साबिक शान्तिनगर फुटबल प्रतियोगिता 2081 को प्रत्यक्ष प्रसारण लिएर आएका छौँ। कस्तो छ हाम्रो प्रत्यक्ष प्रसारण कमेन्ट गर्न नभुल्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। र बललाई सिधै अगाडि खेलिदिएका छन्, यद्यपि त्यहाँ र त्यहाँ मिस पास हुन पुग्यो। यद्यपि बल नियन्त्रणमा लिएर अगाडि खेलिदिन सफल भए किराँतका खेलाडी। र यो उछाल सँगसँगै आजको यो उद्घाटन खेलको पहिलो हाफ सकिएको छ, गोलरहित बराबरीमा सकिएको छ। र हामी दोस्रो हाफ पनि लिएर केही बेरमा आउनेछौँ। र यहाँहरूलाई जानकारी गराउँ, आजबाट यो प्रतियोगिता सुरु भएको भने यसको समापन वैशाख 6 गते हुनेछ। र आजको खेलको मुख्य रेफ्री गणेश मगर, त्यसै गरी फर्स्ट एसिस्टेन्टमा Ujjwal Khawas, second assistant referee James Limbu र फोर्थ अफिसियलमा करण लिम्बू रहनु भएको छ। र प्रतियोगितामा 8वटा टिमले सहभागिता जनाएका छन्। यसैगरी भोलिको खेल ब्रदर एफसी बुद्ध शान्ति 6 वर्षे सृजनशील युवा क्लबको रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
र भर्खरै आजको यस पहिलो खेल जुनियर क्लब आयोजक भर्सेस केवाइसी किराँत क्लब भइरहेको छ र अहिले हाफ टाइम भइरहेको छ र अहिलेको हालको अङ्क 0-0 को अवस्था रहेको छ। र अब पनि म आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 6का अध्यक्ष आजका यस उद्घाटन कार्यक्रमका प्रमुख अतिथि शेरबहादुर लालजीलाई सादर अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकजी। प्रथम साबिक शान्तिनगर फुटबल प्रतियोगिता 2081 उद्घाटन कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका कार्यहरू, विभिन्न ज्यूहरू, वडा सदस्यज्यू।
यहाँहरूलाई हामी पुनः स्वागत गर्न चाहन्छौँ। प्रथम साविक शान्तिनगर फुटबल प्रतियोगिता 2081 मा छौँ हामी र यति बेला sportsnepal.com को अफिसियल फेसबुक पेजबाट यहाँहरूमाझ प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। सबै सहकर्मी आयुष निरौलासँगै म यहाँहरूकै आवाजको साथी प्रकाश बानिया उपस्थित भइसकेको छु र आजको खेल अवधिभर हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारणमा साथ दिनेछौँ। र यति बेला तपाईँहरू हेरिरहनु भएको छ पहेँलो जर्सीमा जुनेली युथ क्लब मैदानमा खेलिरहेको छ भने रातो र निलो कलरको जर्सीमा किराँत युथ क्लब खेलिरहेको छ। यहाँ अवसर हुन सक्छ एउटा किराँतका लागि र अहिलेसम्म गोल रहित बराबरीमा खेलिरहेको छ र यो दोस्रो हाफ हो। दोस्रो हाफको भर्खर सुरु भएको छ दोस्रो हाफ र यो जुनेली युथ क्लब बुद्ध शान्ति 4 को आयोजनामा जारी प्रथम साविक शान्तिनगर फुटबल प्रतियोगिता आगामी 2082 साल वैशाख 6 गतेसम्म सञ्चालन हुनेछ। र यति बेला हामी र यहाँ राम्रो क्रस त्यहाँ सहजै नियन्त्रणमा लिएका छन् जुनेलीका गोलरक्षकले र कप्तान छन् त्यहाँ मध्यभागमा राइट ह्यान्ड साइडबाट त्यहाँ क्रस गरिदिएका छन् र त्यहाँ अझ पनि राम्रो अवसर हुन सक्छ यहाँ जुनेलीका लागि, तर त्यहाँ बल क्लियर गरिदिएका छन्। रङ थ्रो गर्न पुगे त्यहाँ जेवाइसीका खेलाडीले र यसको गल्तीको फाइदा उठाएको छ केवाइसीले। अझ पनि अवसर छ, त्यहाँ पास खेलेका थिए तर त्यहाँ जर्सी नम्बर 5 का कुशल लिम्बूले बललाई ब्लक गरेका छन्, त्यहाँ टच लाइन क्रस गरेको छ बलले। अझ पनि अवसर छ यहाँ केवाइसीका लागि। त्यहाँ बलको स्पिड र केवाइसीका खेलाडी जर्सी नम्बर 7 का योगेश लिम्बूको त्यहाँ गति भने मिल्न सकेन र गोल लाइन क्रस गरेको छ। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट भने गर्दै गर्नुहोला र हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ प्रतिक्रिया भने दिन नभुल्नुहोला। स्पोर्ट नेपाल हो यो, जहाँ स्पोर्ट त्यहाँ स्पोर्ट नेपाल। हामी विभिन्न ठाउँहरूबाट खेलकुद सम्बन्धी विभिन्न गतिविधिहरू लिएर यहाँहरूमाझ आउने गर्दछौँ र योभन्दा अगाडि प्रथम अर्जुन धारावाडा स्तर T20 cricket प्रतियोगिता हामीले प्रत्यक्ष प्रसारण गरेका थियौँ भने आजबाट बुद्ध शान्ति 4 मा जारी जुनेली युथ क्लबको आयोजनामा प्रथम साविक शान्तिनगर फुटबल प्रतियोगिता लिएर उपस्थित भएका छौँ। कृपया हाम्रो sportnepal.com को यो पेजलाई फलो गर्नुहोला। र यति बेला हामीलाई निखिल जङ छेत्री कमेन्ट गरिरहनु भएको छ। कमेन्टको रिप्लाई त दिनु न हौ तपाईँ भन्दै हुनुहुन्छ। हामी समय मिलेसम्म यहाँहरूको कमेन्टको रिप्लाई दिनेछौँ। त्यसै गरी आयुष निरौला दाई आएम भन्दै हुनुहुन्छ, यहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। सहकर्मी आयुष निरौलासँगै म प्रकाश बानिया प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र कुन टिमको सपोर्टमा हुनुहुन्छ हामीलाई कमेन्ट भने गर्दै गर्नुहोला। हामी समय मिलेसम्म यहाँहरूको कमेन्टलाई पनि स्थान दिनेछौँ। राम्रो फुटवर्क देखाएका थिए जुनेलीको तर्फबाट गगन मगर र थ्रोइन प्राप्त गरेको छ यहाँ केवाइसीले किराँत युथ क्लब र त्यहाँ थ्रोइन प्रहार गर्दैछन्। सोझै गोल पोस्टमा हान्न पुगे, त्यहाँ गोलरक्षकले सहजै बल नियन्त्रणमा लिइदिएका छन् र अगाडि काउन्टर खेलिदिएका छन्, तर बिचमै त्यहाँ ब्लक गरिदिए जेवाइसीका खेलाडी। त्यहाँ हातमा लाग्न पुगेको छ, ह्यान्डबल भएको छ र फ्री किकको अवसर प्राप्त गरेको छ यहाँ केवाइसीले, किराँत युथ क्लबले। त्यहाँ सम्भवतः नरेन लिम्बूले प्रहार गर्नेछन् कर्नर यो फ्री किक। नरेन लिम्बू केवाइसीको यो फ्री किक सोझै गोलपोस्टमा सहजै नियन्त्रण, त्यहाँ गोलरक्षकको नियन्त्रण। फेरि पनि थ्रो इनको अवसर प्राप्त गरेको छ त्यहाँ जेवाइसीले। जुनेली युथ क्लब तपाईँहरूले यति बेला पहेँलो जर्सीमा मैदानमा देख्नुहुने खेलाडी जेवाइसीका हुन् भने रातो र निलो जर्सीका खेलाडीहरू केवाइसीका हुन्। हाम्रो यस प्रत्यक्ष प्रसारणलाई जति सक्दो सेयर गरिदिनु होला ताकि अरू पनि खेलप्रेमी महानुभावहरू जोडिएर खेलको मजा लिन सक्नुहोस्। यहाँ ब्याक पास खेलिदिएका छन्, त्यहाँ फल खेल्न पुगेका छन् केवाइसीका खेलाडी र यसको फाइदा उठाएको छ जुनेली एफसीले। जुनेली युथ क्लब त्यहाँ फ्री किक हान्ने तर्खरमा र एउटा राम्रो अवसर हुन सक्छ आफ्नो टिमलाई अग्रता दिलाउनका लागि जुनेलीका तर्फबाट। सम्भवतः मनिष लिम्बूले प्रहार गर्नेछन् या श्रीकान्त मगर। त्यहाँ सर्ट पास खेलेका थिए तर त्यहाँ आजका मुख्य रेफ्री गणेश मगरले हुइसेल बजाएका छन्। त्यहाँ हान्नुपर्ने समयभन्दा अगाडि फ्री किक हानेका थिए। श्रीकान्तको यो फ्री किक पोस्टभन्दा बाहिर गएको छ। त्यहाँ एउटा अवसर त थियो जुनेलीका लागि खेलमा अग्रता लिनका लागि, तर त्यो भने टरेको छ अहिलेलाई। हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ प्रतिक्रिया भने दिनुहोला। त्यसै गरी दाईको खोइ अनि अस्तिको कालो चस्मा हुन्छ। यहाँ थ्रो इन प्राप्त गरेको छ केआइसीले। KYC Kirat youth club Krishna pass, त्यहाँ कृष्ण बचाउ त्यहाँ गोलरक्षकबाट र क्विक खेलिदिएका छन् अगाडि। त्यहाँ साथीको खोजीमा तर कोही पनि थिएन र गोल टच लाइन बाहिर थ्रो इनको अवसर। र यहाँ जेवाइसीको तर्फबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 14 का मन्जिल रमतेल मैदान प्रवेश गरेका छन् भने जर्सी नम्बर 15 का श्रेहान्त मगर मैदान बाहिरिएका छन्। यहाँ थ्रो इनको अवसर जुनेलीका लागि। त्यहाँ केही गल्ती भने गर्न पुगेका थिए तर त्यो गल्तीलाई पनि सुधारेका छन् त्यहाँ खेलाडीले। यो 9 साइडको ग्राउन्ड हो, तपाईँले देखिरहनु भएको एउटा टिममा 9 जना खेलाडीहरू खेलिरहेका छन् र खेलको अवधि भने 30 मिनटको रहेको छ र हामी यति बेला दोस्रो हाफमा छौँ। त्यहाँ रङ थ्रो गर्न पुगे जुनेलीका तर्फबाट मनिष लिम्बू र त्यसको फाइदा उठाएको छ किराँत एफसीले, किराँत युथ क्लब। र back to back throw in पाइरहेको छ यहाँ किराँत युथ क्लबले। यहाँ थ्रो इनको अवसर र राम्रो अवसर हुन सक्छ यो जेवाइसीका लागि र स्कोर गर्नका लागि त्यहाँ आफै अनियन्त्रित भएर लड्न पुगे, फेरि पनि अवसर छ त्यहाँ, तर त्यहाँ खेलाडी डिफेन्सलाई बिट भने गर्न सकेनन्, त्यहाँ लड्न पुगे। एउटा राम्रो अवसर गुमेको छ यहाँ जुनेली युथ क्लबका लागि। हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ हामीलाई कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। हामी यहाँ क्राउड पनि बाक्लै सङ्ख्यामा देख्न सक्छौँ र आफ्नो टिमको सपोर्टमा हुटिङहरू पनि त्यत्तिकै आइरहेको छ, हामी सुन्न सक्छौँ। र फ्री किक प्राप्त गरेको छ यहाँ किराँत युथ क्लबले। किराँत अगाडि खेलिदिएका छन्।
मध्यभागबाट त्यहाँ फ्री किक प्राप्त गरेको छ किराँत एफसीले। डिबक्सको छेउमै फ्री किक प्राप्त गरेको छ यहाँ जुनेली युथ क्लबले। यो किराँत एफसीका लागि सङ्कटको घन्टी हुन सक्छ। यहाँ एकदम रिक्स एरियामा फाउल गर्न पुगे किराँत एफसीका खेलाडी र त्यहाँ फोरम्यान वाल सेटअप भएको छ किराँतको तर्फबाट। र यहाँ हामी दर्शकहरूको पनि बाक्लो उपस्थिति देख्न सक्छौँ र हुटिङ पनि त्यत्तिकै आइरहेको छ। जुनेलीको तर्फबाट कप्तान प्रशान्त राईले फ्री किक प्राप्त गर्नेछन्। प्रशान्त राईको यो फ्री किक गोल हुनबाट चुकेको छ। त्यहाँ केही इन्च बाहिरबाट गोल पास भएको छ, तर प्रहार भने उत्कृष्ट थियो, प्रशंसा गर्न योग्य प्रहार थियो जुनेलीका तर्फबाट कप्तान प्रशान्त राईको। त्यहाँ साथीको खोजीमा थिए तर त्यहाँ कोही पनि साथीहरू थिएनन् र त्यहाँ टच लाइन बाहिर गएको छ बल। थ्रोइनको अवसर यहाँ हो। त्यहाँ फरक ठाउँबाट थ्रोइन प्रहार गरेका थिए र फेरि पनि यहाँ जुनेली थ्रोइन प्रहार गर्दै रङ थ्रो गर्न पुगे त्यहाँ जुनेलीका खेलाडी र यो थ्रोइनको अवसर किराँत एफसीलाई जान्छ। गोल लिएर अगाडि बढ्दै त्यहाँ जुनेली एफसी। ओहो, राम्रो अवसर यो, उत्कृष्ट, ओहो निकै उत्कृष्ट प्रहार थियो, त्यति नै उत्कृष्ट बचाउ त्यहाँ गोलरक्षकबाट। त्यहाँ जुनेली एफसीले मौका भने साह्रै राम्रो पाएको थियो तर त्यो मौकालाई सदुपयोग भने गर्न सकेन। त्यहाँ उत्कृष्ट बचाउ गरे गोलरक्षकले। त्यहाँ केआइसीका गोलरक्षकले उत्कृष्ट बचाउ गरेका छन्। एउटा राम्रो मौका गुमेको छ। यहाँ येल्लो कार्ड प्राप्त गरेका छन् प्रशान्त राईले। जुनेली युथ क्लबका कप्तान समेत हुन् प्रशान्त राई। यहाँ आजको यो खेलको पहिलो येल्लो कार्ड आफ्नो नाममा दर्ता गराएका छन् प्रशान्त राईले। त्यहाँ केही फाउल गर्न पुगे र यसको फाइदा उठाएको छ किराँत युथ क्लबले र फ्री किक प्राप्त गरेको छ किराँत एफसी। किराँत वाइसी पर्वत श्रेष्ठ त्यहाँ फ्री किक प्रहार गर्दै पर्वत श्रेष्ठ त्यहाँ फ्री किक गर्ने क्रममा यो एउटा राम्रो अवसर हुन सक्छ आफ्नो टिमलाई अग्रता दिलाउनका लागि। पर्वतको यो फ्री किक पोस्टभन्दा बाहिर। त्यहाँ खेलाडीहरूले धेरै आश गरेका थिए यति बेला, एउटा राम्रो मौका पनि थियो र हामी यहाँ मैदानको वरिपरि बाक्लै सङ्ख्यामा दर्शकहरू पनि देख्न सक्छौँ। यहाँ प्याराफिट निर्माण गरिएको छ। प्याराफिटमा बसेर आफ्नो टिमको सपोर्ट गरिरहेका छन्, आफ्नो खेलाडीहरूको हौसला बढाइरहेका छन् यहाँ दर्शकहरूले र बाक्लै हुटिङ पनि सुनिरहेका छौँ हामी। र जुनेली युथ क्लबलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो खेलकुद प्रतियोगिताको आयोजना गरेर जुन किसिमको खेल क्षेत्रलाई चलायमान बनाएको छ, यहाँका स्थानीय खेलाडीहरूलाई हौसला प्रदान गरिरहेको छ। हामी धन्यवाद दिन चाहन्छौँ यो सम्पूर्ण आयोजक टिमलाई। प्रथम साविक शान्तिनगर फुटबल प्रतियोगिता 2081 हो र यहाँ साविक शान्तिनगर गाविसभन्दा बाहिर खेलाडीहरूले भाग लिने मौका छैन, यहाँ भाग लिन पाउने छैनन्। र यहाँ किराँत युथ क्लबले फेरि फ्री किक पाएको छ। पटक पटक पाएको अवसरलाई सदुपयोग भने गर्न सकिरहेको छैन किराँत एफसीले।
र अब यो फ्री किक के गर्छ त्यो पनि हेर्न बाँकी नै छ। एउटा राम्रो अवसर भने पक्कै पनि छ किराँतका लागि। किराँत एफसी उत्कृष्ट बचाउ त्यहाँ गोलरक्षकबाट, त्यहाँ दोस्रो मौका भने पाउने छैनन्। गोलरक्षक अनिस साङमाङले उत्कृष्ट त्यहाँ फेरि पनि अवसर छ त्यहाँ किराँतका लागि र गोल टच लाइन बाहिर गएको छ र थ्रोइनको अवसर प्राप्त गरेको छ किराँत युथ क्लबले। अझै पनि त्यहाँ किराँतका तर्फबाट अमितको त्यो प्रहार थियो, त्यति सशक्त प्रहार भने गर्न सकेनन् अमितले त्यहाँ र बल टच लाइन बाहिर गएको छ। यहाँ थ्रोइन प्राप्त गरेको छ केवाइसीले। केवाइसी र ब्याक पास खेलेका छन् त्यहाँ। यहाँ मिस्टेक केही गर्न पुगे, त्यहाँ किपर अगाडि बढेर गोलरक्षक त्यहाँ अगाडि बढेर बल क्लियर गरेका छन्, एउटा खतरा टारेका छन्, एउटा सङ्कट टारेका छन् त्यहाँ केवाइसीका लागि। र थ्रोइनको अवसर यहाँ केवाइसीलाई। जुनेली एफसी यति बेला गोल लिएर अगाडि बढ्दै पास त निकाल्न चाहन्थे तर त्यहाँ केही ढिला भने पक्कै हुन पुगे। अझै पनि त्यहाँ गोल लिएर अगाडि बढ्दै त्यहाँ केही फुटवर्क देखाउन चाहन्थे तर त्यहाँ सफल बनाउन सकेनन्। र उत्कृष्ट क्रस पास त्यहाँ, उत्कृष्ट बचाउ त्यहाँ सलोन लिम्बूको प्रहारलाई गोलरक्षकले नियन्त्रणमा लिइदिएका छन्, ब्लक गरेका छन् बल, एउटा सङ्कट टारेका छन् र त्यहाँ कर्नर किक प्राप्त गरेको छ केवाइसीले। यो कर्नर किक पनि एउटा अवसर हुन सक्छ खेलमा अग्रता लिनका लागि केवाइसीका लागि। जुनेली एफसी यति बेला दबावमा राख्न सफल भइरहेको छ किराँत एफसी जुनेलीलाई। जुनेली वाइसी यो आयोजक टिम पनि हो। यहाँ गोल लिएर अगाडि बढ्दै उत्कृष्ट प्रहार, राम्रो मौका थियो तर त्यहाँ निकै माथि हानेका छन्। र हामीलाई कमेन्ट भने गर्दै गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ, कुन टिमको सपोर्टमा हुनुहुन्छ र हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ प्रतिक्रिया पनि दिँदै गर्नुहोला। यहाँ लगातार केवाइसीले दबावमा राखिरहेको छ जेवाइसीलाई। यो खेल हारेमा यहाँ कुनै मौका, दोस्रो मौका छैन। यहाँ खेल हारेमा घर फर्कनु पर्ने अवस्था छ र जित्ने टिमले भने अर्को चरणमा प्रवेश गर्नेछ, सेमिफाइनल खेल खेल्नेछ। सेमिफाइनलका लागिको लडाइँ हो यो। र हार्ने टिम घर फर्किनेछ भने विजेता बन्ने टिम सेमिफाइनल प्रवेश गर्नेछ। यहाँ गोलरक्षकले सहजै बल नियन्त्रणमा राखेका छन्। त्यहाँ दुईवटा खेलाडीहरू घाइते हुन पुगेका छन्। केवाइसीको तर्फबाट सलोन लिम्बू घाइते देख्न सक्छौँ हामी, जर्सी नम्बर 17 का खेलाडी सलोन लिम्बू उनी रिकभर भने भइसकेका छन्। त्यहाँ अर्का खेलाडी भने घाइते अवस्थामा छन्, मेडिकल टिम कल गरिएको छ। र तपाईँहरू भर्खरै मात्र जोडिनु भएको छ भने यो हो प्रथम साबिक शान्तिनगर फुटबल प्रतियोगिता 2081 जुनेली युथ क्लब बुद्ध शान्ति 4 को आयोजनामा आजबाट सुरु। यस खेलको आज उद्घाटन खेलमा आयोजक जेवाइसी र किराँत युथ क्लब केवाइसी बीच भइरहेको छ र दोस्रो हाफमा छौँ हामी।
यहाँ दर्शकहरूको एकदम उच्च व्यवस्थापनमा यहाँ यो खेल भइरहेको छ। यो व्यवस्थापन हेर्ने हो भने कुनै अन्तर्नगरपालिका भन्दा कम छैन। तर यो साबिक शान्तिनगर गाविस हालको बुद्ध शान्ति वडा नम्बर 4 मा एउटा वडामा भइरहेको खेल हो। बुद्ध शान्ति 4, 5, 6, 7 वडा नम्बर 4वटा वडामा विभाजित भएको छ साबिक शान्तिनगर गाविस। र हामी यो प्रत्यक्ष प्रसारणमा हामीलाई सपोर्ट गर्ने सपोर्टिभमा नेपाल स्पोर्ट्स क्लोथिङ ब्रान्ड जोयालाई पनि सम्झन चाहन्छौँ। र यहाँ फ्री किकको अवसर केवाइसीका लागि जर्सी नम्बर 4 का अमितको यो फ्री किक त्यहाँ सहजै नियन्त्रणमा गोलरक्षकको हातमा त्यहाँ बल। र यो खेल निर्धारित समयमा बराबरी भएमा ट्राई ब्रेकरमा जानेछ। यहाँ अफसाइडको सङ्केत गरिरहेछन् आजका म्याच रेफ्री गणेश मगर। त्यसै गरी फर्स्ट असिस्टेन्ट रेफ्रीमा उज्जवल खवास रहेका छन् भने सेकेन्ड असिस्टेन्टमा जेनिस लिम्बू, त्यसै गरी फोर्थ अफिसियलमा करण लिम्बू रहेका छन्। र यहाँ अफसाइड खेलेको फाइदा उठाउँदै जेवाइसी फ्री किक प्रहार गरिरहेको छ। यहाँ केही गोल नियन्त्रण गर्न चुकेका छन् खेलाडी र यहाँ क्लियर जेवाइसीको तर्फबाट। र यहाँ केही फाउल गर्न पुगेको छ केवाइसी र यसको फाइदा उठाएको छ जेवाइसीले। जुनेली युथ क्लब फ्री किक हान्नेछ जुनेलीले। यहाँ मनिष लिम्बू, यहाँ यो फ्री किक मनिष लिम्बूले प्रहार गर्नेछन्। समूल फ्री किक त्यहाँ बाहिर हान्न पुगेका छन्। प्रशान्त राई त्यहाँ गोल नियन्त्रण गर्न चुकेका छन्, टच लाइन बाहिर गोल। र यहाँ जेवाइसीको तर्फबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 7 का गगन मगर मैदान प्रवेश गरिरहेका छन् भने जर्सी नम्बर 8 का कुशल लिम्बू मैदान बाहिरिएका छन्। र हामी यो प्रत्यक्ष प्रसारणबाट जोयालाई पनि सम्झन चाहन्छौँ। Nepal sports clothing brand Zoya हाम्रो सपोर्टमा रहेको छ। त्यसै गरी sportsnepal.com को अफिसियल फेसबुक पेजबाट यहाँहरू हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। हाम्रो यो पेजलाई फलो गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, ताकि धेरैभन्दा धेरै खेलप्रेमी महानुभावहरूले खेलको मजा लिन सक्नुहोस्। यहाँ भर्खरै मैदान प्रवेश गरेका खेलाडीलाई हामी देख्न सक्छौँ। गगन मगरलाई मुभ बनाउँदै र प्रहार, सशक्त प्रहार त गरेका थिए तर फ्रेममा भने पर्न सकेन। त्यहाँ फ्रेममा भने हान्न सकेनन्। आयुष राई रहेका छन् त्यहाँ र त्यहाँ क्लियर गरिदिएका छन् डिफेन्सले। यहाँ केवाइसीले खेलाडी परिवर्तन गरेको छ। जर्सी नम्बर 5 का बादल तामाङ मैदान प्रवेश गरेका छन् भने जर्सी नम्बर 3 का खेलाडीले मैदान बाहिरिएका छन्। यहाँ सर्ट पास खेलिदिएका छन् प्रशान्त राई। प्रशान्त राईको यो पास यहाँ समुएललाई, र यहाँ राम्रो अवसर भने थियो तर यहाँ थ्रोइनको अवसर प्राप्त गरेको छ जेवाइसीले। यहाँ जुनेली युथ क्लब थ्रोइन हान्दै मन्जिलको यो थ्रोइन फेरि पनि पुनः थ्रोइन प्राप्त गरेको छ यहाँ जुनेलीले। सामेल विक रहेका छन्। ओहो, उत्कृष्ट प्रयास भने गरेका थिए तर त्यहाँ बल भने टाइमिङ भने मिलाउन सकेनन् त्यहाँ। र यहाँ गोल लिएर अगाडि बढ्दै किराँत एफसी र बल क्लियर गरिदिएका छन्, कुनै मौका भने दिएनन् त्यहाँ। र दोस्रो हाफको पनि अन्त्य अन्त्यतर्फ आइसकेका छौँ हामी र दुवै टिमले गोल भने लगाउन सकिरहेको छैन। यहाँ जुनेली एफसी गोल लिएर अगाडि बढ्दै यो अवसर हुन सक्छ र उत्कृष्ट पास त्यहाँ, तर त्यहाँ मौकाको फाइदा भने उठाउन सकेनन्। अभिषेक लिम्बू थियो त्यहाँ, त्यहाँ पास भने उत्कृष्ट पाएका थिए तर त्यो पाएको पासलाई सदुपयोग भने गर्न सकेनन् र यहाँ गोल पोजिसन लुज गरेको छ जुनेली र फेरि पनि त्यहाँ गोल पोजिसन बनाउँदै र यहाँ फाउल खेलेको छ केवाइसीले र यसको फाइदा उठाएको छ जुनेली युथ क्लब, जुन यो प्रतियोगिताको आयोजक टिम पनि हो। र फ्री किक प्राप्त गरेको छ जुनेली युथ क्लबले र प्रशान्त राईको यो फ्री किक उत्कृष्ट बचाउ त्यहाँ गोलरक्षकको। फेरि पनि अवसर छ यहाँ जुनेलीका लागि, यहाँ राम्रो फुटवर्क देखाउँदै फेरि पनि त्यहाँ गोलरक्षकले बल नियन्त्रणमा लिइदिएका छन्। मन्जिलको राम्रो फुटवर्क थियो त्यहाँ हामी देख्न सक्थ्यौँ र यहाँ बल क्लियर काउन्टर खेलिदिएका छन् गोलरक्षकले। गोल टच लाइन बाहिर गएको छ। आयुष राई त्यहाँ केही गल्ती पनि गर्न पुगे। आयुष राईको यो पास त्यहाँ केही कम्युनिकेसन भने मिलाउन सकेन जेवाइसीले यति बेला र गोल किक प्राप्त गरेको छ यहाँ जुनेली युथ क्लबले। र यति बेला तपाईँहरू मैदानमा देख्न सक्नुहुन्छ पहिलो जर्सीमा जुनेली युथ क्लब रहेको छ भने रातो र निलो जर्सीमा किराँत युथ क्लब रहेको छ। र हामी यति बेला अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। अहिलेसम्म दुवै टिमले कुनै पनि गोल भने लाउन सकेको छैन र यहाँ एडिसनल टाइम 2 मिनट थप गरिएको छ, अतिरिक्त समय 2 मिनटको थप गरिएको छ। अब 2 मिनटको समयमा कुन टिमले गोल गर्ने हो त्यो भने हेर्न बाँकी छ। यहाँ खेलमा अग्रता लिनुपर्ने बाध्यता छ दुवै टिमका लागि।
जुनेली एफसी यहाँ केही पास भने मिलाउन सकिरहेको छैन। फेरि पनि अवसर छ त्यहाँ जुनेलीका लागि। प्रयास भने राम्रो थियो, सम्भवतः उनले पास खेल्नु पर्थ्यो, एक्लै खेल्ने होडमा थिए उनी। र 2 मिनटको समय, खेल एकदमै तातिएको छ, स्पिडमा भएको छ खेल, किनभने समय कम्ती छ, 2 मिनटको टाइम छ, अग्रता लिनुपर्ने बाध्यता छ दुवै टिमका लागि। र निखिल जङ छेत्री यति बेला हामीलाई गुड सर्ट भनिरहनु भएको छ। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन टिमको सपोर्टमा हुनुहुन्छ कमेन्ट पनि गर्दै गर्नुहोला। र आजको यो खेलमा कसले जित्नेछ प्रिडिक्ट भने पनि गर्दै गर्नुहोला। र यहाँ फ्री किक प्राप्त गरेको छ जुनेली युथ क्लबले। र त्यहाँ सम्भवतः प्रशान्त राई रहेका छन् फ्री किक हान्नका लागि। प्रशान्त राईको यो फ्री किक, उत्कृष्ट बचाउ त्यहाँ गोलरक्षकबाट, प्रहार पनि उत्कृष्ट थियो, त्यस्तै उत्कृष्ट बचाउ पनि गोलरक्षकको। अझै पनि अवसर छ यहाँ प्रशान्त राई। त्यहाँ रेफ्रीसँग के असन्तुष्ट प्रकट गर्दैछन् कप्तान प्रशान्त राई। यद्यपि यहाँ रेफ्रीको निर्णय नै अन्तिम निर्णय हुनेछ। आजका म्याच रेफ्री गणेश मगर र फ्री किकको अवसर यहाँ किराँत युथ क्लबका लागि। किराँत युथ क्लब र फ्री किक प्रहार गर्दै त्यहाँ र एउटा राम्रो अवसर हुन सक्छ यो अतिरिक्त समयमा आफ्नो टिमलाई अग्रता दिलाउनका लागि। किराँतको यो फ्री किक र क्लियर गरिदिएका छन्। र यो विसलसँगै दोस्रो हाफको पनि समाप्ति भइसकेको छ। यो सँगै आजको खेल समाप्ति भइसकेको छ। सम्भवतः यहाँ टाई ब्रेकर हुनेछ। यहाँ निर्धारित समयमा दुवै टिमले गोल भने गर्न सकेका छैनन्। र तपाईँहरू हेरिरहनु भएको छ प्रथम साबिक शान्तिनगर फुटबल प्रतियोगिता 2081 आजको पहिलो खेल आयोजक Juneli youth club versus Kirat youth क्लबको थियो र निर्धारित समयमा गोलरहित बराबरी खेलेका छन् दुवै टिमले। अब भने ट्राई ब्रेक हुनेछ।
र यतिखेर हामी आउन सक्छौँ।
यहाँ
आजको खेल
ट्राई ब्रेकर यहाँ टच गरिरहेका छन् आजका match referee Ganesh Magar.
Juneli youth club versus Kirat youth club बिच भइरहेको थियो र आजको खेल पेनल्टी सुटआउटमा परिणत भएको छ र सम्पूर्ण महानुभावहरू यस डोरीभन्दा बाहिर रहिदिनुलाई म यहाँलाई जानकारी गराउन चाहन्छु।
यहाँ दुवै टिमहरू आफ्नो स्ट्राटेजीमा आफ्नो सरसल्लाहमा जुटेका छन्। अब ट्राई ब्रेकरबाट निर्णय लिनुपर्ने हुन्छ।
र कोही पनि यो
यहाँ हार्ने टिम
डोरी परिसरभन्दा भित्र नछिरिदिनु होला, प्रवेश नगरिदिनु होला। कृपया यथास्थानमा रहेर अवलोकन गरिदिनु म सबैलाई जानकारी गराउन चाहन्छु। र मैले सहयोगी महानुभावहरूको नाम वाचन गर्नु छुटेको रहेछ भने तपाईँहरूले आयोजक कमिटीसँग सम्पर्क गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
र ट्राई ब्रेकर हुनेछ।
र यदि कोही यस प्रतियोगिता या लोकल फुटबल प्रतियोगितालाई सहयोग गर्न चाहनुहुने महानुभावहरू हुनुहुन्छ भने
यहाँ अब ट्राई ब्रेकरमा
सम्पर्क गर्न सक्नुहुनेछ।
यहाँ टाइब्रेकर हुनेछ। पहिलो केवाइसीको तर्फबाट जर्सी नम्बर 7 का खेलाडी गएका छन् र यो पहिलो गोल हुनेछ या सेभ हुनेछ त्यो भने हेर्न बाँकी छ। केवाइसीका जर्सी नम्बर 7 का खेलाडी समीर लिम्बू र समीर लिम्बूको यो प्रहार गोल गोल भएको छ। समीर लिम्बूले पहिलो गोल गरेका छन् किराँत युथ क्लबका लागि। र अब जुनेलीको तर्फबाट जर्सी नम्बर 13 का प्रशान्त राई आएका छन्। प्रशान्त राईले के गर्नेछन् त्यो भने हेर्न बाँकी छ। प्रशान्त राई गोल, यो पनि गोल भएको छ। तपाईहरु अनुमान लगाउन सक्नुहुनेछ कसले जित्नेछ। र किराँत एफसीका लागि जर्सी नम्बर 10 का रबिन राई तयारी अवस्थामा। रबिन राईले के गर्नेछन् त्यो भने हेर्न बाँकी छ। यहाँ सेभ हुनेछ, यहाँ गोल हुनेछ। रबिन राई र यहाँ समर्थक दर्शकहरूले पनि बाक्लो शब्दमा हुटिङ दिइरहेका छन्। कसैले सेभ भनिरहेका छन् भने कसैले गोल भनिरहेका छन्। आफ्नो आफ्नो टिमको सपोर्टमा जुटेका छन् यति बेला। रबिन राई गोल, सहजै गोल रबिन राईको। रबिन राई सरान्त मगर रहेका छन्। जुनेलीको तर्फबाट जर्सी नम्बर 2 का खेलाडीले के गर्छन् त्यो भने हेर्न बाँकी छ। सेभ हुनेछ या गोल हुनेछ? ओहो, उत्कृष्ट सेभ! यहाँ सिधै गोल रक्षकलाई नै बल हानेका थिए र सहजै सेभ गरिदिए गोल रक्षकले त्यहाँ। यस अर्थमा एक गोलमा सीमित जुनेली युथ क्लब। र केवाइसीको तर्फबाट फेरि बल प्रहार गर्न जर्सी नम्बर 4 का खेलाडी आएका छन्। जर्सी नम्बर 4 ले के गर्नेछ? सेभ! यो पनि सेभ भएको छ, सहजै सेभ गरिदिएका छन्। दुवै टिमबाट एक एक गोल सेभ भएको छ। एकदमै रोमाञ्चक भइरहेको छ आजको खेल, आजको पहिलो खेल, आजको सुरुवाती खेल, उद्घाटन खेल। आयोजक Juneli youth club versus Kirat youth क्लबको रहेको छ। र जर्सी नम्बर 5 का खेलाडी त्यहाँ कम तयार अवस्था जुनेलीको तर्फबाट। सेभ हुनेछ या गोल हुनेछ? जुनेली गोल, गोल। त्यहाँ गोल रक्षकले पनि तारिफ योग्य डाइभ गरेका थिए तर त्यहाँ गोलको अनुमान भने गर्न सकेनन्। यहाँ दुवै टिमबाट दुई दुई गोल, एक एक सेभ, तीन तीन पटकको प्रहारमा। र अब दुई दुई पटकको प्रहार बाँकी छ। ट्राई ब्रेकर हो यो। ट्राई ब्रेकरमा धकेलिएको थियो यो खेल। निर्धारित समयमा गोलरहित बराबरी खेले पछाडिको अवस्था हो यो। र केवाइसीको तर्फबाट जर्सी नम्बर 11 का खेलाडी गोल प्रहार गर्दै ट्राइबेक गोल। यहाँ सेलिब्रेसन हेर्न सक्छौँ हामी, उत्कृष्ट सेलिब्रेसन। त्यहाँ सेभ गरे पनि गोल भएको थियो जर्सी नम्बर 11 खेलाडी। र जुनेली युथ क्लब यति बेला आफ्नो चौथो पटक गोल प्रहार गर्दै जर्सी नम्बर 7 का खेलाडी जुनेलीका तर्फबाट जर्सी नम्बर 7 का खेलाडी छन् यति बेला गगन मगर। गगन मगरको यो प्रहार सेफ हुनेछ या गोल हुनेछ? गोल! सहजै गोल गरेका छन्। यहाँ सेलिब्रेसन देख्न सक्छौँ, एकपछि अर्को गोल गर्दै। र दुवै टिमका लागि एक एकको प्रहार बाँकी छ। गोल भने 3-3 गोल, एक एक सेफ रहेको छ। अब यो दुई पटकको प्रहारमा जेवाइसीले एक पटक, केवाइसीले एक पटक हान्नेछ। र यहाँ हामी बाँकी सङ्ख्यामा रुटिन सुनिरहेका छौँ सेफको। जर्सी नम्बर 17 त्यहाँ रेडी नभइकन प्रहार गरेका थिए यहाँ केवाइसीको तर्फबाट र पुनः हान्नेछन्। यहाँ म्याच रेफ्री गणेश मगरको हुइसेलमा प्रहार गर्नुपर्ने हुन्छ। 17 नम्बर गोल पोस्टमा लागेर फर्किएको छ। यो सुवर्ण अवसर हुन्छ जुनेली युथ क्लबका लागि। अब यहाँ जुनेलीले गोल लगाएमा स्वत विजय हासिल गर्नेछ यहाँ जुनेलीले। त्यहाँ गोल पोस्टमा लागेको छ, यो दुर्भाग्य हुन सक्छ किराँत एफसीका लागि, किराँत युथ क्लबका लागि। र यहाँ यो गोल लाउनु पर्ने अवस्था देख्छौँ हामी जुनेली युथ क्लबका लागि। यो गोल, यो खेलमा, आज खेलमा विजेता टिम सेमी फाइनल प्रवेश गर्नेछ र यो गोल के हुनेछ त्यो पनि हेर्न बाँकी छ। यदि गोल भएमा सेमी फाइनल प्रवेश गर्नेछ जुनेली युथ क्लब। र यो प्रहार ओहो, यहाँ गोल भन्दा पोस्ट भन्दा बाहिर हानेका छन्। अब सडन डेथमा जानेछ यहाँ खेल। यहाँ 5 पटकको ट्राई ब्रेकरमा 2 पटकको सेभ बेहोर्दै 3 गोल 3-3 गोल बनाएको थियो। एउटा जुनेलीले राम्रो अवसर पाएको थियो, तर त्यहाँ अन्तिम अवस्थामा गोल पोस्टभन्दा निकै बाहिर हान्न पुगेका थिए खेलाडीले र यो खेल सडन डेथमा ढकेलिएको छ। अब भने हेर्न बाँकी छ दुवै टिमले के गर्नेछ। यहाँ एउटाले गोल र अर्कोले सेभ गरेमा स्वत विजय बन्नेछ। जर्सी नम्बर 8 का खेलाडी त्यहाँ तयारी अवस्था नभइकन गोल हानेका थिए जर्सी नम्बर 8 का खेलाडीले। किराँत एफसी सडन डेथ, यहाँ के हुनेछ? सेभ हुनेछ या गोल हुनेछ? सेभ! फेरि पनि अर्को मौका प्राप्त गरेको छ यहाँ जुनेलीले। जुनेली क्लबले फेरि पनि अर्को अवसर पाएको छ। यो अवसरलाई भने सदुपयोग गर्ने छ या गर्न सक्ने छैन त्यो भने हेर्न बाँकी छ। यो दोस्रो पटकको अवसर हुनेछ जुनेलीका लागि। यहाँ सहजै नियन्त्रणमा लिइदिएका थिए जुनेलीका गोलरक्षकले। जुनेली सडन डेथ र गोल! यो गोलसँगै जुनेली एफसीले विजय हासिल गरेको छ, सडन डेथको फाइदा उठाएको छ र सेमी फाइनल प्रवेश गरेको छ। यहाँ आयोजक टिम जुनेली युथ क्लब प्रथम साबिक शान्तिनगर फुटबल प्रतियोगिता 2081 को सेमी फाइनलमा प्रवेश गरेको छ। निर्धारित समयमा गोल रहित बराबरी खेलेका यो दुवै टिम ट्राइब्रेकरमा धकेलिएका थिए। ट्राइब्रेकरमा पनि दुवै टिम बराबरी भएपछि सडन डेथमा हामी यो सेलिब्रेसन देख्न सक्छौँ जुनेली युथ क्लबको तर्फबाट। र भोलि पनि हामी यही समयमा अर्को खेल लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि टिम स्पोर्ट नेपाल बिदा हुन चाहन्छ। हामीलाई फलो गर्नुहोला, हामी सँगै रहनुहोला, स्टे अन भन्न चाहन्छु र सहकर्मी आयुष निरौलासँगै म प्रकाश बानिया बिदा हुन चाहन्छु। जय खेलकुद, जय बुद्ध शान्ति।
र हामी यो सेलिब्रेसन हेर्न सक्छौँ जुनेली युथ क्लबको तर्फबाट।
आजको म्यान अफ the match आयोजक तर्फबाट गोलकिपर राहुल चौधरी रहेका छन् र उहाँलाई पनि पुरस्कारको माग आमन्त्रण गर्न चाहन्छु।
र यहाँ म्यान अफ the match,
र त्यसै गरी पुरस्कार वितरण गरिदिनुको लागि म
त्यसैगरी आजको यो खेलको म्यान अफ the match गोलरक्षक समुल विक भएका छन्।
यहाँलाई
उत्कृष्ट बचाउ, उत्कृष्ट खेल प्रदर्शन गरेका थिए
हार्दिक अनुरोध गर्न चाहन्छु। र भोलिको खेल
र यो सँगै आजका खेल सकिएको छ र भोलि हामी फेरि अर्को खेल लिएर उपस्थित हुनेछौँ।
versus
तबसम्मका लागि टिम स्पोर्ट नेपाल सहकर्मी आयुष निरौलासँगै म तपाईँहरूकै आवाजको साथी प्रकाश बानिया बिदा हुन चाहन्छु।
brothers youth club हुन गइरहेको छ भनेर जानकारी गराउन चाहन्छु।
नमस्कार, जय खेलकुद, जय बुद्ध शान्ति।
हार्दिक शुभकामना सँगै धन्यवाद व्यक्त गर्न चाहन्छु। र।